गाउँकी छोरी घाँस दाउरा गरी रमाउँथे वनमा। यो इलामको सुन्दर ठाउँ कन्यामको काल्पनिक घटना हो, जहाँ हिन्दू केटी र क्रिस्चियन केटाबीच छुट्नै नसक्ने गरी माया बसेको हुन्छ। जनाको कथा बोकेको नेपाली टेलिसिरियल हो बिनाश बिनाश। यो रमाइलो गफ बिस्तारै भेटियो, नमजासँग चोटै चोट पाए कलेजी रेटियो। म हिन्दू अनि क्रिस्चियन रहेछ उसको धर्म त, छुट्टाए हामीलाई एउटै थियो दुवैको मर्म त। उसैको याद आएर होला निदाउन रातिमा, चिच्याउँछु रुन्छु मुड्कीले आफ्नै हिर्काउँछु छातीमा। बिहेको कुरा चल्दैछ घरमा ऊ कहाँ छ थाहा छैन, जिउँदो लासुममा बोकेर लाने मलाई पा छैन। काटिछु हात साह्रै यातना पायो के नसाले, छोडेन मलाई सताउन कहिल्यै शनिको दशाले। लाग्दैन आस केही छैन खास विनाश, लाग्दैन आस केही छैन खास विनाश, लाग्दैन आस केही छैन खास विनाश।
चोक्टा खान गएको बुढी झोलमा डुबेर मरे भनेको यही रहेछ।
बिन्ती, मलाई यहाँबाट जान दिनु न। हजुरको कुटाइ खाँदा खाँदै थला परिसके।
हेर सुनिता, म अलि सन्के टाइपको छु, त्यसैले मलाई फन्के भनेका हुन्। हिजोको दिनसम्म मैले तँलाई धेरै यातना दिएँ, अब तँमाथि हात उठाउँदिनँ, कतै नजा।
मलाई रोक्ने कोसिस नगर्नु। मेरो सपना ठुलो छ, गायिका बनेर गीत गाउने। त्यसैले यो जङ्गलमा बसेर मेरो जिन्दगी अन्धकार बनाउनु छैन।
म अघिसम्म डेभिल जस्तै थिएँ, अहिले परमेश्वर जस्तै छु। मलाई बुझ्ने कोसिस गर।
भयो, जति बुझे पनि यस्तै हो। पेट दुखेर मर्छु जस्तै भएको छ। म भाग्न चिच्याउन सक्दिनँ, मेरो पछि नआउनु।
मलाई माफ गर्दे सुनिता, म धेरै मूर्ख भएर मलाई जति कुटे मारे पनि तँलाई म अब हात उठाउँदिनँ। मलाई यसरी छोडेर नजानु।
हे भगवान, तिमीले मलाई कस्ता कस्ता मान्छेसँग भेटाइदिन्छौ। न साथी बनाउन लायक न दुश्मन। दोधारमा छु, अगाडि बढौँ कि पछाडि हटौँ?
पछाडि हट सुनिता।
मेरो मनको कुरा कसरी थाहा पाउनुभयो?
जसरी थाहा पाए नि पाएँ, तर तैँले बुझ्ने होइन।
हजुरआमा, मेरो टाउको कस्तो खिलाइरहेको छ, जुङ्गा पऱ्यो कि हेर्दैछ न।
म आँखा देख्दिनँ, तेरो मम्मीलाई भन्।
मेरो केही कामै नभए जस्तो गर्नुहुन्छ सासु आमा हजुर पनि। मान्छेको एकछिन हात खाली छैन उठेबाट।
हाम्रो मम्मीले सदा पनि कति राम्रो देखिनुहुन्छ के, हेरिराखौँ जस्ती।
भो भो मलाई नफुर्क्या, बरु जा धारामा गएर पानी लिएर आइज। बुढेसकाल लागेपछि त हजुर झन् एकगोरी घमण्डी र जिद्दी हुनुभयो।
त्यसरी मलाई वचन नलाउनु बुहारी, आँखा रसाउँछ।
हजुरलाई रुन बाहेक अरू के नै आउँछ र? खालि घरमा झगडाको बिउ छर्यो, छोरा बुहारीको सम्बन्धमा फाटो ल्याइदियो, हजुरकै रहेछ जिन्दगी।
बुहारी अब भयो, यहाँभन्दा मलाई एक शब्द पनि नबोल, म सुन्न सक्दिनँ।
जो चोर उसैको ठुलो स्वर। मैले कुरा सक्दिएको छु?
साँझसम्म नि मेरा बुढा घर आएनन् भने सासु नभनी हिर्काइदिन्छु। खुब जान्ने भएर छोरालाई बाहिर पठाउने, त्यस्तो माया नै लाग्ने रहेछ त बुढालाई खोज्न आफै जानु नि।
ए दाइ, काम गर्दै हुनुहुन्छ?
हजुर, म यहाँ काम गर्दैछु।
यहाँ सुन्नु न, तपाईँले यो मान्छेलाई कता यता देख्नुभयो?
हजुर भन्नुहोस्। यो मान्छेलाई मैले कतै देखाएको
देख्नु भएको छैन?
छैन।
हे भगवान्, कता कहाँ जानुभयो होला त? मेरो बुवा कहाँ जानुभयो कहाँ जानुभयो, बेपत्ता भएर खोज्न हिँडे।
यसो तै पनि कतै हुनुहुन्छ कि खोजेर बुझ्नुहोस् न, भेट्न सकिन्छ।
हुन्छ हजुर, हस्। कहीँ अत्तो पत्तो लाग्दैन। हे भगवान्, अब मैले आमालाई के जवाफ दिने होला? बुवा भेटिनु भएन भन्दा उहाँको मुटुले ठाम छोड्ला। कस्तो समस्यामा परे नि। अब कुनै उपाय लागेन, फर्किन्छु घरतिर। बुवा! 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 मलाई तँसँग बोल्नै मन लागेको छैन, छोड मेरो बाटो।
कसले तेरो बाटो छेकेर बसेको छ र? घुर्की देखाउँछ जार।
के रे के रे, मुख सम्हालेर बोल है, तेरो म कसरी जार भएँ?
कसरी हुनु नि? तेरो बुढी शान्तिले मलाई मन पराउँछे। अस्ति त त्यो लभली डाँडामा भेटेर मलाई चुप्पा दिई, त्यही दिनदेखि मेरो जार भइस।
तेरो तन गोरो भएर के गर्नु? मन भने अँगार जस्तो कालो छ। कलियुगकी सीता हो मेरो श्रीमती, तँसँग भेटी भनेर पत्याउँछु म?
पत्याए पत्या, नपत्याए नपत्या। कुन दिन भगाइदिन्छु तेरो बुढीलाई अनि थाहा पाउलास्।
तैँले भगाउँदैमा भाग्छ मेरो शान्ति। बोका पनि कति हुन सकेको, आमा समानको भाउजूलाई ताक्छ, मर्न नसकेको सुँगुर नाके।
धेरै मुख नचलाइ पिर्लिके, मुखलाई हानेर ढालिदिउँला।
ए तैँले ढलाउन्जेलसम्म म हेरेर बसिरहन्छु नि। आफूलाई बाउ हराएर तनाव भए बेला न्यु खोज्न आउँछस्।
हेर त यसको नाटक, आफैले भिरबाट फालेर बाहिर खोज्दै हिँड्छस्।
हेरै चिन्ते हो कि भित्ते, बिना प्रमाण नबोल। के म बाउ मारे जस्तो देखिन्छु?
तेरो घरमा गएर ऐना हेर्न अनि थाहा पाउँछस्। तैँले बाउ त मारिस मारिस, अब तैँले आमालाई पनि मार्न खोजिरहेछस्।
होइन त चिन्तेले आज जोरी नै खोजा होस् त। लाइजो तँलाई अब
ल हो, तैँले गर्न सक्छस् के? तैँले के गर्न सक्छस्? ल ल ल, के गर्न सक्छस्?
यहाँ खोला फालिदिउँ, फालिदिउँ, यहाँ खोला फालिदिउँ, फालिदिउँ, तलै खोला फालिदिन्छु, ल फालिदिन्छु म, फालिदिउँ, यहाँ फालिदिउँ, फालिदिउँ, यहाँ खोला फालिदिउँ। म त दाजुभाइहरू मात्र मैले बचाइरहेको छु।
देखा छिन्तेलाई म नमारिकन त किन छोडौँला?
देखुला म पनि।
आइज जा, बाँचिस्, तेरो दिन दशा बलियो रहेछ। तँलाई राकेश मैले जानेछु।
यस्तो रगत बगेको अवस्थामा गयो भने त दुनियाँले खेदाइदिन्छन् र महिनावारी समयमा हुँदैन। जे होला होला, 4 दिनै जङ्गलमा बस्छु, त्यसपछि त्यो फन्के सुतेको बेलामा भाग्छु।
ओहो,
ठोक्क तेरो जिन्दगी। लडेको नानीलाई नउठाएर झन् वचन लाउने।
आमा, हामीले उहाँको के बिगारेको छौँ र हाम्रो दुःखमा रमाउनुहुन्छ?
सुन फुच्ची, तिमीहरू भनेको मेरो दुश्मन हो, दुश्मन।
अनि के म आफ्नो दुश्मनको दुःखमा रुनु? सके गाली नसके ताली भए पनि बजाउने हो।
हिँड नातिनी, म यो चिन्तेको मुख हेर्न मन छैन।
म चिन्ते डन नम्बर 1 हो, डन नम्बर 1। त बुढोलाई त म सिधै खतम पारिदिन्छु।
पक्लक पारिदिन्छु तँलाई।
जुन दिन घरबाट हिँडे त्यही दिनदेखि अझै बढी दुःख के हो, यातना के हो बुझ्न पाएँ। भातको मुख देख्न नपाएको पनि 2 हप्ता भइसक्यो। अब बाहिर गएर ढुङ्गो माटो भए पनि खान्छु।
होइन, आजभोलि मलाई के भएको छ? बानी बेहोरामा सकारात्मक परिवर्तन देख्छु। अरू बेला केटी देखेपछि र्याल चुहाउने मान्छे म आज त्यो महिनावारी भएको देख्दा अत्तालिएँ।
होइन, यो पानी लिन गएकी मान्छे कहाँ हरायो अहिलेसम्म?
हराएकी छैन के मम्मी, कति पिर मान्नुहुन्छ?
के गरौँ त, एउटी छोरी घर छोडेर गई, एउटी मामा घर छे, साथमा भएकी तै होस्।
नातिनी, धेरै कुरा सुनेर यहाँ नबस, स्कुल जानु ढिलो हुन्छ।
आज शनिबार भन्ने बिर्सिनु भयो सासु आमा, घाम डुब्ने बेला स्कुल जा भन्ने दिमाग पनि फुस्केछ।
मम्मी हजुरआमालाई यसरी प्याच्च नबोल्नु न, बिचरा कति मन दुख्यो होला।
कहाँ सबैको चित्त बुझाउन सकिन्छ र नमुना? मेरो बोली नै यस्तै हो, चित्त दुखेर पित्त फुटे पनि मतलब छैन मलाई।
हजुरको यही बानीले गर्दा हो के बाबाले हजुरलाई पिट्ने। ती तीनजना बच्चाको आमालाई नि सम्झाउनु पर्ने।
म त भए नै हुन्थ्यो।
मम्मी पछि हजुरलाई नि बुहारीले यस्तै गरेपछि चाल पाउनुहुन्छ।
छोरा भए पो बुहारी आउँछे, माउ भन्दा चल्लो बाठो भएको सुहाउँदैन, खुरुक्क पढ्न बस।
कसैले भन्छन् फिल माया, कसैले भन्छन् दिल माया, तर म भन्छु मसँग मिल माया। त्यो फन्किएको मुख पनि हेर्दिनँ अब म। त्यस्तै दाउरीको लागि मलाई लत्याउने, त्यसको अब नम्बर पनि डिलिट गरिदिन्छु, फोटो पनि डिलिट गरिदिन्छु।
खै थाहा छैन कता जान लाग्यो कि।
मसँग किन रिसायो फिल्ममाया? म त तेरै मान्छे हुँ नि।
थाहा छ कसकी मान्छे भनेर चिप्ला पार्नु पर्दैन। केही भन्नु छ भने भन, मलाई हतार छ।
त्यो भन्के कुन जङ्गलमा छ फिल्ममाया? मलाई देखाइदेन, गएर म त्यसको स्वात्त खाइदिन्छु। खुब दुनियाँले फालेको चाटेको रन्डीसँग बस्नुपर्ने।
भयो घोसी आमा, चर्को नबोल। मुसाले जति चिची र चुचु गरे पनि बिरालो देख्यो भने दुलोभित्र पस्छन्। हा हा हा। कोही भन्छन् मलाई फिल माया, कोही भन्छन् दिल माया, म भन्छु मसँग मिल माया। काम सुन्ने मान्छे हो र।
आज महिनावारी हुँदा हजुरआमाको साह्रै याद आएको छ। आफ्नो साडी च्यातेर डालो बनाइदिनुहुन्थ्यो। बिहानै उठेर भोक लाग्यो होला भनेर रोटी हालिदिनुहुन्थ्यो। तर अहिले ती दिन सम्झेकै रुन मन लाग्छ। रगतको खोलो बगेको छ, फेर्ने लुगा पनि छैन। धन्न त्यो फन्के डाकाले बलात्कार गरेन। कस्तो दिनमा जन्माएछन् मम्मीले। अब यसरी हुँदैन। वनको आगो बेचेर भए पनि डालो बनाउँछु।
फेरि पनि तपाईँ यतै आउनुभयो, उता जानुहोस्, मलाई डर लाग्छ।
अब म पहिला जस्तो छैन, मसँग डराउनु पर्दैन। बरु मलाई एउटा सहयोग गरिदिन्छौ?
कस्तो सहयोग?
तैँले गाउँतिर गएर भित्र लाउने लुगा र प्याड लिएर आइज न।
भयो, आफै जानु गाउँतिर। मैले यस्तो चोर्ने काम गर्दिनँ। अघि त खुबै सुध्रे भन्नुभएको थियो त। यस्तै हुन्छ सुध्रेको मान्छे।
खोइ तँलाई म कसरी सम्झाउँ? पहिला म चोर डाका थिएँ, तर अहिले सुध्रेको छु। सुध्रे पनि कसैको लागि चोर्न बाध्य छु।
कसका लागि?
यसका लागि।
यो दिदीलाई त मैले अस्ति नै देखिसकेको थिएँ। यो दिदी त हिम्मतवाली हुनुहुन्छ, कतै देख्नुभयो भने दुःख नदिनु।
के दुःख दिनु उसलाई? म माया धेरै गर्छु। अहिले ऊ मसँग बसेकी छ। आवेशमा आएर धेरै पिटे, तर अहिले
भन्नुहोस् न, किन रोकिनु भएको?
ऊ महिनावारी भएकी छ, मसँग एक रुपियाँ छैन। सित्तैमा कसैले ला भनेर प्याड दिँदैन।
त्यही भएर गाउँमा गएर साडी भए नि ल्याइदे भनेको।
ल ल, म जसरी पनि ल्याइदिनु भयो, तपाईँ यहीँ बस्नु।
हेर त हेर, नपढेर यो केटी गट्टा खेलेर बसिराखी छे।
पहिला घरमा पढ्ने जस्तो वातावरण नै हुनु पर्यो नि। एउटा मिले अर्को हुँदैन, खालि कल झगडा र रुवाबासी मात्र हुन्छ।
धेरै ज्ञानी बन्न नखोज है त पनि, भोक लागेको होला, आइज खाजा खान।
हजुर आमालाई नि बोलाउनु न।
खालि हजुरआमा भनेकी छे, तिनले खाएर तँलाई पुग्छ?
होइन मम्मी, के गर्नु भएको?
बुहारीले मलाई यति हेला गरे कि छोरी नभएर हो, खालि मेरै छोरी मेरै हुन्छ भनेर वचन लाउँछे। त्यहाँमाथि बुढाको अत्तो पत्तो छैन।
ला, यो त यही बाटो आउँदो रहेछ, देख्यो भने बर्बाद हुन्छ। यो ज्याकेटले मुख छोप्छु।
आन्टी, हजुरसँग प्याड छ भने दिनु न, दिदी महिना आउनु भएको छ। यदि तपाईँले मलाई प्याड दिनु भएन भने म हजुरको कपडा खोलिदिन्छु। यसो हेर्दा चण्डाली जस्तो देख्नुहुन्छ, बोल्न नसके पनि त कानले सुन्नुभएको होला नि। खुरुक्क प्याड दिनु भनेको सुन्नु भएन।
बल्ल बाँची लाटीको एक्टिङ गरेर।
त्यो फिल्ममा पनि साह्रो ठुलो पल्टी। अब त्यो फन्केलाई फोन लाउनु पर्यो।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको।
घरमा त आओस् न, त्यसको खुट्टा सुट्टा भाँचेर म ढोँडो बनाइदिन्छु।
अहिलेसम्म आएन त केटो।
आए आए फन्के दादा, यो प्याड दिदीलाई दिइदिनु कति गाह्रो भएको होला।
ल केटा, तँलाई धेरै धेरै धन्यवाद। अहिले म लागेँ।
शान्ति, ए शान्ति,
हजुर,
छोरी, तिमी एकछिन यसो खेल्न जाऊ त, मम्मीको र मेरो कुरा छ।
हस् बाबा।
फेरि के भयो हजुरलाई? बुवा खोज्न जानुभएको मान्छे एक्लै आउनु भएको छ त।
बुवा भेटेन, आमासँग एक दुई दिनमा आउनुहुन्छ भनेर कुरा मिलाउँछु, तिमी बिचमा प्वाक्क नबोल्नु नि है।
ल ल बोल्दिनँ।
आमा देख्दिनँ त, आमा कहाँ जानु?
माथि कौसीमा हुनुहुन्छ।
ए आमा, आमा,
30 वर्षमै वृद्धि भयो, दुःख गरेर खाइ नखाइ छोरालाई हुर्काएँ। अहिले बुढेसकाल लाग्यो, म मरे पनि बाँचे पनि केही फरक पर्दैन। खालि त्यसो पिरले न भोक लाग्छ न निन्द्रा लाग्छ, रुँदा रुँदा आँखै फुट्ला जस्तो भइसक्यो।
के गर्न लागेको?
रगत बगेको बगै गर्यो अनि यो लाउन लाग्यो कि।
त्यो लाउनु पर्दैन ल, मैले प्याड ल्याइदिएको छु।
आमा, के भयो आमा, किन रुनु भयो?
मलाई बुहारीले नभए गाली गरिन्।
गाली गरी शान्तिले?
मलाई शान्तिले साह्रै वचन लाए।
ए, म नहुँदा यत्रो रडाको मचाइ त्यसले। शान्ति!